हजुरआमा हुनुहुन्छ यहाँ चाहिँ। अनि म धेरै दिन पछाडि आएँ भात खानुमा। हातले हालेर खानु पऱ्यो, मैले जुठो भएन। तर म थोरै मात्रै खाने आमा, सबै नखाने। त्यो तेल त पुरै चिल्ली हाले त।
खाना जति खानु मलाई।
त्यति राख्ने को अहिले खान्छ होला अरूले आएर, होइन?
खाना बाँकीको आऊ, खाना बाँकी
हेर्नु त यहाँ यो मोन्टा हो फेरि, यो फेरि यो त अनि अचार हो त।
उही बाँकी भयो।
तित्री खानु, झिकेर खानु त, गुलियो यो त। ए हजुर भात खायो, भात खायो। ए हजुर बा थुप्रो वर्ष पुगिसक्यो नि होइन, 100 पुग्नु लागिसक्यो। मम्मीले
100 पुगेपछि मर्छन् भन्छ क्या।
कसले भने?
झ्याङ्रो सक्ने हामीहरू उहिले।
उहिले होइन।
दिन गन्ती वर्ष गन्तीको 100 पुगेको रहेछ रहेछ। अझ 3 वर्ष बाँकी छ। 100 पुग्नु।
100 पुग्नलाई हाम्रो हजुर भनेपछि 57 वर्ष भयो, 58 होइन 97 98 49, 3 वर्ष बाँकी छ अब 100 पुग्नलाई। यहाँ भेलु बाजेको दोस्रो।
भेलु बाजेको दोहोरो हाम्रो नेपालमा सिन्धुली तिन पाटनमा भेलु बाजेको दोहोरो आइरहेको छ। भेलु बाजेको जेठो छोरो टुङ टुङ ढिस टुङ टुङ ढिस, एक आँखै बन्दुके अनि हर्के।
Hello guys, welcome back my new video. I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब भने अवश्य गरिदिनु होला। सो म चाहिँ बिहानै आज चाहिँ माथि घरमा आएको, हजुरबा हजुरआमाको घरमा। सो यता भोक पनि लागिरहेछ अनि हजुरबा हजुरआमासँग यसो भेटघाट नि गरौँ भनेर आएको। अनि यहाँ आएर चाहिँ मैले अब धेरै दिनपछि आज हजुरबा हजुरआमासँग खाना खानेवाला छु। यो जस्ता लाग यस्तो टल्के खाने क्या, आमामामामा यस्तो अनुहारमा त यस्तो पावर हाने खाने यार। ओह के आज त असारको पनि आज त 2 गते भयो आमा।
होला त नि, होला। त्यही पनि त अलि निस्कला नि फेरि यता बेग्लै उता बेग्लै।
यसमा हालेर खानु त निक्लिँदैन। ल भात खानु पऱ्यो अलिकति चाहिँ आमा। अनि मासतिर पनि पकाएको त भात त नि
मासु बेलुकीको भएको
हो र,
खै माथिबाट आउँछ कि केटाहरू भनेको आएको छैन,
तिनीहरू आउँदैन त्यसो भए।
भरे चाहिँ आउँछ मेला सकेर।
सो यो त ल खानु न त, यो हात हालेर खानु हातले
थोरै बढी पिरो भएको छैन।
छैन गुलियो।
राखेको कि
कहाँ
उसले
यो आधी मात्रै खाने म साग। ल हेर्नु।
हो र, आज राख्यो नि त, आज राख्यो नि त।
यो साग यो अचार भने तपाईँले अमिलो होला यो त।
रमबाट खोजी वरी बनाएको उसले।
अलि हाल्नु न, अलिअलि नखाने।
लु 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 पुग्छ मलाई, त्यो पनि धेरै हुन्छ।
ल हजुरआमा हुनुहुन्छ यहाँ चाहिँ। अनि म धेरै दिन पछाडि आएँ भात खानुमा। हातले हालेर खानु पऱ्यो, मैले जुठो भएन। तर म थोरै मात्रै खाने आमा, सबै नखाने। त्यो तेल त पुरै चिल्ली हाले त।
खाना जति खानु मलाई।
त्यति राख्ने को अहिले खान्छ होला अरूले आएर, होइन?
खाना बाँकीको आऊ, खाना बाँकी
हेर्नु त यहाँ यो मोन्टा हो फेरि, यो फेरि को
उही बाँकी भयो मात्रै ठुलोमा।
के हो त फेरि यस्तो? अब हजुरको कान सुन्दैन, त्यो पनि गइसक्यो हजुर।
क्या हो यो कालो?
कुन यो त अनि अचार हो त। तित्री खानु, झिकेर खानु त, गुलियो यो त।
चित्री पित्री
तित्रीको अचार हो क्या। त्यो ऊ पनि छ नि फेरि, गेडा गेडा पनि छैन, त्यो गेडा नभए चाहिँ खानु।
पुग्छ अब मलाई, पुग्छ अब। यो बाजुको भात तिमी भात म त पानी थपेको त्यहाँ।
कहाँ दालो
साह्रो पर्ने नुन तर्को छ, नुन तर्को हामीले आउँदैन।
तर्क है।
पानी थपेको त बढी बढी जस्तो छ।
प्याज खाएको कस्तो। हजुरबाले भात खाएन? खाइछ?
यी खाएको यस हजुरबाबुकै भएको हो।
ल यो
म छोराखेरि यो खाइसक्यो नि छोप्नु। माथिले पकाएको भात पकाउने, माथि नै भात पकाएको।
कहाँ माथि?
अहिले
ए
अनि त्यो भात बेलुकी पकाएको, एक मामा आधा हालेर पकाएको बेलुकी
उतापट्टि
छोरामा पनि बासी भात खायो, त्यति सुत्यो,
उतापट्टि
त्यतिको सुत्यो।
अमिलो रह नि त यो अचार है,
अम्लै भन्छ अहिले गुलियो नपुग्यो अहिले।
हो र? खै मलाई थाहा नै हुँदैन, म त खाइदिने हो जस्तो भए पनि जाम के।
गुलियो पनि छ, अम्लो गुलियो पनि छ, अम्लो पनि छ।
अङ्कल कहाँ गयो?
चौबै त सुत्यो खायो, मोबाइल हेरेर खायो, भात खायो।
प्याज खायो भने त निन्द्रा लाग्छ हजुर हो? प्याज मैले खाइहालेँ, सुत्ने हो बिहानभरि। म 8 बजीसम्म सुत्छु म त।
त्यो पऱ्यो।
हजुर गएर कोठातिर गएर सुतिसक्यो बुढो।
भात सुकाएको जम्मा खसिन्छ क्या कुखुराले।
थुप्रो छ क्या भाले? त्यसरी भाले त चोरेर त
कसले चढ्यो, कसले चढ्यो?
हो, चोरेकै ऊ भयो भने हरा राति
हरा हरा राति त भन्नु पऱ्यो। अब बेलुकीखेरि दुइटा छ यो त होइन क्या, ठुलो थियो एक साथ दाना मात्रै
कुन हजुर बाउ
बेलुकी भन्दाखेरि अब दिउँसो भात त थियो, बेलुकी बासी म भात पकाउनु लागेँ भित्र है, कुखुरा बास बस्ने बेलामा छैन।
छैन, भाले हरायो।
त्यस्तो
ठुलो थियो
साह्रै ठुलो थियो हाम्रो जाँदा जे होस् भातको त्यो पनि पुग्ने
ऊ थियो त। अनि यो
डल्ला थियो, डल्ला
बास थियो,
बास्दैन थियो,
बास्ने बेला भएको थियो होला, बास्ने बेला भएको थियो होला हो।
डल्ला थियो भाले कि मासुने मासु छैन
छैन कस्तो हो भाले चोरहरू पनि थुप्रो छ क्या गाउँतिर?
होला नि आफै आँखा देखेको।
चोरेको होला हौ त्यो त है।
छोरीको भन्नाले गुणबालाई त होइन, यिनीहरूलाई समातेर चाहिँ मर्कायो होला। बास बस्नु कता जाउँ कता भइ नि भन कहिले तल पल्लो कोठामा बस्छ।
त्यो राति उहाँ। ल हजुर भाइ, ए हजुर भाइ भात खायो? भात खायो? ए हजुर भाइ थुप्रो वर्ष पुगिसक्यो नि होइन, 100 पुग्नु लागिसक्यो। मम्मीले
100 पुगेपछि मर्छन् भन्थ्यो क्या,
कसले भने?
झ्याङ्रो सक्ने धामीहरू उहिले
उहिले होइन
दिन गन्ती वर्ष गन्ती गर्दा 100 पुगेको छैन रहेछ। अझ 3 वर्ष बाँकी छ 100 पुग्नु।
100 पुग्नलाई हाम्रो हजुर भनेपछि 57 वर्ष भयो, 58 होइन 97 98 49 3 वर्ष बाँकी छ अब 100 पुग्नलाई। भनेपछि त खतरै रह्यो नि।
अर्को जुनी चाहिँ हामी भेटौँला होइन
अर्को जुनी भने मतलब
मरेपछि ढिलो फेरि अरे
हाम्रो हजुरआमा काला है क्या।
असल जनावर चाहिँ के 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 जाति
कुन धामीले भने?
भाइ पनि छैन मरिसक्यो उहिले
पहिले
सानो सानो के हुँदाखेरि केरा पातमा सुताएर
हजुर बा,
त्यहाँबाट ठुलो हो बिरामी भएको छैन।
हजुर बा,
मलाई जाइकन ठुलो बिरामी चाहिँ
ए तपाईँसँग बिहे गरिकन
तिक्रामा भित्र घाउ निस्केछ, त्यही बिरामी भयो।
त्यति हो।
अनि त्यहाँबाट चाहिँ अनि फेरि ठुलो बिरामी भएको छैन।
हजुर बिरामी हुँदैन, मिलो आमा आएको त। यो खाने तपाईँले? यो खाने हो?
भयो चबाउनु दाँत छैन, तलपट्टि जम्मै झरिसक्यो बाउरा।
अगाडि म
यही अगाडि तिन चारवटा छ अब।
मासु चबाउनु हुँदैन, लुसेर खाने
मासु मासु यसो यसो गऱ्यो, छुट्यायो खायो भने हड्डी चबाउनु हुँदैन। साह्रो मासु पनि खानु चपाइँदैन।
हो र? कुखुराहरूको त हुन्छ होला।
ब्रोइलरको चाहिँ खान्छु, कम्लो हुन्छ।
है धेरै पकाएर खानु भयो क्या, यसरी हातले यसो चिमर्दा पनि चिमाटिन्छ ब्रोइलर क्या।
नभए हुँदैन। अनि त
तित्रीको अचार त लास्टै हुँदो रहेछ नि यार।
दुई हात लगाएर चिप्नुपर्छ।
त्यही त, आज धेरै गर्मी छ, नुहाउनु पर्यो।
के को अचार?
तित्रीको
तित्री।
मस्याङ के के भन्छ गत, यो मुसुरो त हो नि होइन?
त्यो बढी थला हुँदो रहेछ मसँग रुख मात्रै।
हो र?
अब त कसो त लाग्ने गहतको दाना नलाग्ने त्यस्तो हुँदो रहेछ। गहत बनि त पाहाडमा मात्रै हो।
यता हुँदैन। गहत चाहिँ मिठो हुन्छ क्या।
गहत पकाउनु फिटिक्करी पकाउनु ओभानो बारे मुखै बोट्नु अब मिसाएर अनि यहाँ थरथरी खानु। एक बोटी बजार खाएपछि भात खाएको जस्तो टन्न हुन्छ,
हो, गहतको पनि जाँड हुन्छ।
पोस पनि लाग्छ हुन्छ। 10 पाँच उठिनु पर्छ।
10 पाथी, 10 पाथी भने थुप्रो हुँदैन। यहाँ त लाउनुपर्छ होला एक बिघा जति, फल्नु पऱ्यो नि।
फल्नु पर्दाखेरि त गहत त मजाले फल्छ नि।
अहिले फल्दैन।
पुरै ठुलो खला बनाउँछन् धान दाइँहरू जस्तो खाले, अनि खलाभरि सुकायो माझबाट माझमा उखालेर राख्छन्।
ए
अनि वरिपरि खला वरिपरि बसेर गरम गरम कुटो बेलुकी बेलुकी खेली अनि हावा आउँछ, अनि हाल्यो हुरी सैँ हत्के रहर लाग्यो। अन्त धक्रो धक्रो धानको धक्रो हालेर धान घोक्रोमा हालेर हालेर अनि नाउँ लाएर टुइँ लगायो उकालो
रामेछाप
घरमा।
ल गएको बस होला पछि पछि त्यो नि। ल अब म चाहिँ घरतिर लागेँ। खसीको मुन्टा अरे क्या, ओइ साला भुसिया त भुसिया, साला भुसिया।
有人，
यो फल थाहा छ? यो फल, what this? This is फल। अन्त के हो यो? थोरै फल आएन यार है। हेर्नु लट्टमै लट। पानी पऱ्यो, पानी पऱ्यो, अब नुहाउनु पऱ्यो। टक्क भात खाएर चाहिँ नुहाउनु पर्ने, के अरे भात नखाइ चाहिँ नुहाउनु पर्ने होइन। आज भात खाएर नुहाइ भयो मेरो चाहिँ, तर केही छैन, नुहाउनु पऱ्यो। पानी परिरहेको छ यार आज त, कसम भने त माथिबाट पानी आइरहेको छ। यो गोठ पऱ्यो, पानी पऱ्यो, रिमिक झिमिक चोक चोकतिर आज, चोकतिर चोकतिर केटा हो चोकतिर।
अर्को
भन्यो भनेदेखि आउँछ त नि।
सो हामीसँग छ यहाँ भेलु बाजेको दोस्रो।
भेलु बाजेको दोहोरो।
有人，
हाम्रो नेपालमा सिन्धुली तिन पाटनमा
खाके भन्न, खाके भन्न मासाल
भेलु बाजेको दोहोरो आइरहेको छ। भेलु बाजेको जेठो छोरो टुङ टुङ ढिस टुङ टुङ ढिस, एक आँखे बन्दुके अनि हर्के
खाके भन्न, मुटो टोप्रे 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 टोप्रे
टोप्रे त आडे
टोप्रे तै जाँड रोस जरा त
अङ्कललाई भइस।
सो
मैले भनेन उसैले ढिक्छ।
ल यस्तो हान्नु नि
म
बिस्तारै क्या, यसो चेसमा त। ल यार, के हो खोर्सानी त बबाल छ त यार। ल ए हातमा दिनु हुँदैन, कुस्ती पर्छ अरे। ल खानु ल्याबमा चपाउनु न, ऊ त्यहाँबाट ल्याएको
ए चपा नै चपा जोडाम जोडाम।
यो खोले म तेरो अगाडि खाएर म छोड्नु
दुई बोतल
त्यो त हुनुपर्छ। पिरो हुँदा के उसले बिहोर्छ?
हो।
पिरो हुँदा उसले बिहोर्छ? उसको मुखमा पिरो हुन्छ, मेरो मुखमा हुन्छ।
कडा बुढो कडा छ जेमा पनि
म त गान्ठे मुर्दो
हामीले त भनी
कौन है ये लोग? कहां से आते हैं ये?
खेलेको।
भनिदिनु त।
दुईटा हुन्छ, एउटा दुईटा हुन्छ।
नाटकै हो।
गान्ठे चिन्नु
खानेमा खानु न त नि,
म खाएँ छिटो।
के हुन्छ नखाँदा। ल पानी पऱ्यो, अब चाहिँ घर निक्लिनुपर्छ होला होइन। अनि अघिसम्म घाम लागेको थियो, अब त पानी परेपछि एकछिन। असार भनेको चाहिँ खत्रै हुँदो रहेछ हौ। घाम लागेको अहिले पानी परेको है। म चाहिँ घरमा आइपुगिसकेँ ठ्याक्कै। अनि दिदी हुनुहुन्छ पछाडि।
खेल्नु पर्यो भनेको यो गेममा त उयो के
के पोपो लाइभ? ए पैसा आउँछ नि पोपो लाइभबाट त।
पोपोलाई भयो, यसबाट पनि पैसा आउँदो रहेछ, बोनस दिँदो रहेछ सुरुमा 300।
कति भएछ पैसा दिन्छ अरे?
अनि मोबाइल ब्याङ्किङ खोल्नु पर्ने रे, मोबाइल ब्याङ्किङ छैन रे।
खै खोइले त हेरौँ, लियो त हेरौँ। कुन मेरो हाल न त नि।
यहाँ हेर्न, यसले के भनेर मेसेज गरेर।
Hello sir and miss you, नमस्ते, स्वागत छ।
okay miss, हजुर गेम खेल्न।
हजुरले गेम खेल्न चाहनुहुन्छ भने सर हामी के अरे हजुर हामीसँग भएको गेमहरू खेल्न पैसा इन्कम गर्न चाहनुहुन्छ भने सर हजुरसँग मोबाइल ब्याङ्किङमा के छ होला सर? ई सेवा, खल्ती, आइमी पे, फोन पे सर जानकारी गराउनुहोस्, किनभने यो गेम खेल्नको लागि मोबाइल ब्याङ्किङको जरुरत पर्छ सर। ई सेवा छैन, आइमी पे चाहिँ छ, मोबाइल ब्याङ्किङ छैन सर भनेर पठाएको रहेछ होइन। ओके मिस, हजुर गेम खेल्न चाहनुहुन्छ भने मिस ए मिनिमम रहेछ डिपोजिट 300 मिनिमम विथ राउन्ड 1000। अब यो के के हो यो? Thank you so much for watching this video. Don't forget to like and subscribe to bell icon भन्दै सो आजको ब्लग एन्ड गर्दै सब्सक्राइब भने अवश्य गर्नु होला भन्दै म तपाईँहरूको प्यारो डोर मगर बिदाउन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।